आज फिल्म चलेन, किन चलेन रे भन्दा राज संस्थावादीहरू गएनन् भनेर चलेन। भने राजा आउनै पर्यो, नेपाली जनताले गुहारेको परिस्थिति हो नि त, किनभने यो मुलुक त रहेन,
गणतन्त्रको विकल्प राजतन्त्र मात्रै हो।
अर्को त हुनै सक्दैन। अब कसरी हुन्छ त, होइन?
गणतन्त्रको विकल्प गणतन्त्र नै भन्छन्।
कसरी भयो त? गणतन्त्रको विकल्प गणतन्त्र हुने हो भने 62 63देखि अहिले आएर तपाईँको चाहिँ नि अब 81 यो 82 साल लागिसक्यो, झन्डै तपाईँको यो 2 दशकको समय किन खेर गयो त? प्रचण्डले त हिजो टिचरहरूबाटै चन्दा उठाएर तपाईँको चाहिँ क्रान्ति गरे होइन, एउटा जाबो शिक्षा ल्याउन नसक्नेले मुलुक चलाउँछ भनेर धस्लाएर हुन्छ, अनि प्रचण्डमय भयो भनेर हुन्छ, त्यो कसले पत्ताउने? पत्ताउने कुरा गर्नु पऱ्यो नि।
संवैधानिक राज संस्था लिएर आउनु खोज्नु भएको होइन नेपालमा।
हो, संवैधानिक राज संस्था
संवैधानिक राज संस्था भनेको खोपीको राजा होइन।
हो, खोपीको राजा भन्दा पनि होइन, खोपीको
तर खोपीको राजाले कसरी अब यो समस्या समाधान गर्न सक्छ?
आज मन्त्रीले प्रधानमन्त्रीलाई टेर्ने अवस्था छ, यो व्यवस्था काम लाग्दैन, यो व्यवस्थाले मुलुकलाई निकास दिँदैन। सरकारको ज्याजती रविन्द्र मिश्रमाथि अदालत परिसरमा हतकडी लगाएर तपाईँको चाहिँ नि छोपेर हिँड्न बाध्य बनाएको छ, विवश बनाएको छ। के अपराध गरेका छन् उनले? किन ल्याउन?
यसमा तपाईँहरू
दुर्वासा छुट्नुपर्छ नि। दुर्वासाले के अपराध गरेका छन्? दुर्गा प्रसाईले के अपराध गरेका छन्?
तर सरकारले राजद्रोहको, ज्यान मार्ने उद्योगको मुद्दा लगाउन खोजिरहेको छ।
यही यो स्वेच्छाचारिता, दण्डहीनता। आज पुलिसको आइजी, तपाईँको चाहिँ आइजी साहब जसरी झुट बोलिरहनु भएको छ, तपाईँहरू जस्तै मिडियाका सामु आएर तपाईँको डिफेक भनिरहनु भएको छ। नवराज सुवेदीको घरमा पुलिस परिचालन गर्ने, हामीले वैधानिक रूपमा गरेका छैनौँ भन्ने, यो राज्य आतङ्क होइन? के हो त यो? उहाँहरूले जुन प्रकारले अहिले उज्यालो छैन, घाम लागेको छैन, अँध्यारो भन्न मिल्छ?
सरकारले चाह्यो भने त मुद्दा त चलाउन सक्छ नि।
अनि कसरी चलाउन सक्छ? त्यो जे पनि गर्न मिल्छ? त्यो तपाईँको त्यो दिन आउँदैन, त्यो आइजी सधैँ आइजी रहिरहन्छ। हामी यो व्यवस्था पल्टाइरहेछौँ, कहाँ अदालतको कुरा छ? तपाईँको चाहिँ नि
त्यही त कुन शक्तिले मिलायो भन्ने कुरा छ कि यतिखेर।
यो आस्थाले मिलायो के, हाम्रो आस्था छ नि राज संस्था हो, राज संस्था हाम्रो आस्थाले मिलायो।
तपाईँहरू एक्लै गणतन्त्र,
हाम्रो आस्था छ नि हिन्दू अधिराज्य होइन, हामी चाहिँ नि हो यो मुद्दाले मिलायो। जो हामी तपाईँको चाहिँ नि
अब तपाईँहरूको राजावादी मुद्दा नै कोल्याप्स हुने अवस्थामा पुगेर तपाईँहरू एक हुनुभएको हो। अब
कोल्याप्स होइन, उत्कर्षमा पुगेर अन्तिम धक्का दिनका लागि मिलायो। किन नगर्ने? राज संस्था अपरिहार्य आवश्यकता हो, अनि फाइदा सबैलाई हुन्छ।
फाइदा त तपाईँहरूलाई हुन्छ।
फाइदा तब जब राज संस्था हुन्छ तब त फाइदा राज संस्थाकै पक्षधरलाई हुन्छ नि होइन?
तपाईँ पुरानो सोचमा हुनुहुन्छ क्या, राजा आउने बित्तिकै राजाले मन्त्री बनाइदिन्छन् भनेर तपाईँहरू त्यो पछि लाग्नु भएको रहेछ।
त्यो भरममा हामी छैनौँ, हामी जनताबाटै अनुमोदित भएर आउँछौँ। त्यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्। दलालहरूको भागाभाग छ, छटपटी छ होइन, अहिले त छटपटी न हो यो। के बाबुरामको अहिले नेपालमा के नै हैसियत छ र?
तपाईँहरू राजा आउने कुरामा ढुक्क हुनुहुन्छ।
यो मुलुकै रहँदैन त। तपाईँ मुलुक राख्ने कि नराख्ने? मुलुक राख्ने हो भने राष्ट्र संस्था अपरिहार्य आवश्यकता छ भन्दैछु त म। दलालहरूको बिगबिगी भयो,
आवश्यकता छ तर आउन सक्ने सम्भावना,
आउन त नेपाली जनताले ल्याउँछ नि त। म फेरि पनि दोहोऱ्याए भन्छु, यो व्यवस्थामा मुलुक असफल भयो। अब मुलुक सफल बनाउने, मुलुक विघटनबाट चाहिँ नि त बचाउने हो भने राज संस्था अपरिहार्य आवश्यकता हो। अब राज संस्था चाँडै पुनर्स्थापना हुन्छ। हामी यसका लागि अन्तिम धक्का दिने पूर्ण तयारी गरिरहेका छौँ।
राजा आउँछ आउँछ, यो कुरामा तपाईँहरू आत्मविश्वास हुनुहुन्छ।
आउँछ आउँछ, पुरै पुरै 100% चाहिँ नि हामी विश्वस्त छौँ र ल्याउँछौँ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राप्रपाको केन्द्रीय नेता धनसुर शाही। सरलाई स्वागत छ।
धन्यवाद।
अब यतिखेर राजावादीहरू राजा लिएर आउनुपर्छ भनेर निकै सक्रिय रूपमा उत्रिरहेको देखिन्छ। यो बिचमा, यो 2-3 महिनाको बिचमा राजावादीहरू एक आपसमा मिल्न सक्दैनन्, उनीहरू आफ्नै आफ्नै आफै ठुलो आफ्नै जुङ्गाको लडाइँमा व्यस्त रहन्छन् भन्ने एउटा आरोप लाग्दै आएको थियो। हिजो त्यो जुन रत्न पार्कको शान्ति बाटिकानिर एउटा कार्यक्रम भयो जसमा राजावादी अहिले राजा लिएर आउनुपर्छ भनेर हिँडेकाहरू सबै शक्ति एकै ठाउँमा उभिएका देखिए। राजेन्द्र लिङ्देन, कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदी जति पनि राजा लिएर आउनको लागि नेतृत्व गरिरहेका सबै शक्तिहरू एकै ठाउँमा उभिएको देखिए। यो उभिनुले गणतन्त्रवादी भनौँ या अहिलेका यी सरकारलाई कस्तो खालको सन्देश दिनु खोज्नु भएको? तपाईँले दरिलो झापड हान्नुभएको हो।
होइन, हामीले चाहिँ अब अन्तिम धक्काका लागि त्यो तयारी हो होइन। अहिलेको व्यवस्थाले जनताको जुन प्रकारको अपेक्षा थियो, जसरी तपाईँको चाहिँ नि जनयुद्ध अथवा भन्नुहोस् अथवा सशस्त्र युद्ध भन्नुहोस् माओवादीद्वारा सञ्चालित, त्यसमा जुन प्रकारले चाहिँ जनताले दुःख कष्ट भोग्नु पर्यो, तत्पश्चात एउटा शान्तिको महसुस पश्चात होइन नेपाली जनताले जुन प्रकारको अपेक्षा गरेका थिए त्यो हुन सकेन, विडम्बना होइन। आज दिन दुई गुणा रात चौगुना देशको स्थिति दयनीय बन्दै गयो।
तपाईँको अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको शिर झुक्नुपर्ने परिस्थिति भयो। विभिन्न तपाईँको चाहिँ निकायहरूले चाहिँ नेपाललाई चाहिँ ब्ल्याक लिस्टमा राख्ने क्रम एकपछि अर्को बढ्दै गयो होइन। त्यस कारणले यो परिस्थिति अब नेपालले थेक्न सक्दैन, यो व्यवस्थाबाट मुलुक अगाडि बढ्न सक्दैन भन्ने निक्योलका साथ हामीले जुन आन्दोलनको शुभारम्भ गरेका थियौँ त्यसका लागि यो अन्तिम धक्का स्वरूप अब हामी एक ठाउँमा नआई चाहिँ तपाईँको चाहिँ नि यो लडाइँ लड्नका निमित्त हामीसँग शक्ति जुन प्रकारको आर्जन जुन प्रकारको सञ्चित गर्नु पर्थ्यो त्यो हामीले सञ्चित पश्चात हिजो जुन प्रकारको तपाईँले परिदृश्य देख्नुभयो त्यसबाट हामी र राष्ट्र संस्थाका पक्षधर, हिन्दू राष्ट्रका पक्षधर, सङ्घीयता खारेजीका पक्षधरहरू अझ बढी उत्साहित भएको परिस्थिति छ।
जस्तो अब त्यहाँनिर राजेन्द्र लिङ्गदेन र कमल थापाको चाहिँ पानी बाराबारको स्थिति छ भन्ने जुन आरोप लाग्दै आएको थियो, हिजोको त्यो कार्यक्रममा चाहिँ कमल थापाले राजेन्द्र लिङ्गदेनलाई मेरो प्रिय भाइ भनेर 2-3 पटकसम्म सम्बोधन गर्दै अँगालो हालेरै एकदमै नजिकको सम्बन्ध जस्तो देखियो। यो शक्ति, यो विपरीत ध्रुव जस्तो देखिन्थ्यो, तपाईँहरू दुईजना पानी बाराबर जस्तो देखिन्थ्यो कमल थापा र राजेन्द्र लिङ्गदेन, उनीहरूलाई मिलाउनको लागि यहाँ कुन शक्तिले चलखेल गरेको छ जस्तो लाग्छ?
होइन, यो त मुख्य कुरा हाम्रो आस्था कुरा हो, हाम्रो कन्भिन्सन कुरा हो। किनभने हामी तपाईँको चाहिँ नि एउटा आस्थाबाट सङ्गठित र तपाईँको चाहिँ नि जमात हो। यो कुनै अनौठो मान्नुपर्ने कुरै छैन। यो सगोत्रीयहरूको चाहिँ जमघट हो, किनभने राष्ट्र संस्थाका पक्षधरहरूको जमघट हो, यो तपाईँको चाहिँ नि हिन्दू राष्ट्रका पक्षधरहरूको सङ्गठन हो, यो तपाईँको चाहिँ नि के भन्छ सङ्घीयता खारेजीको तपाईँको चाहिँ नि माग राख्नेहरूको तपाईँको जमघट हो होइन। यो तपाईँको भ्रष्टाचारी तपाईँको चाहिँ नि मुक्त नेपाल बनाउने जसले सपना देख्नु भएको छ उहाँहरूको जमघट हो होइन।
यो तपाईँहरूले धमिलो पानीमा माछा मार्ने दाउ गर्नुभएको हो।
यो तमाम खाले
केही समय अगाडिसम्म त तपाईँहरू मिल्नु भएको थिएन, अहिले यो अन्तिममा आएर मिल्नुपर्ने अवस्था के हो?
होइन। अब यो हेर्नुहोस्, अहिलेको परिस्थिति के छ भने
अहिलेको यो माहौल तयार भइसकेपछि जस लिनको लागि हो।
त्यसो होइन। अहिले के हो भने अहिले नेपाली समाज डिभाइडेड छ होइन। आज तपाईँको गणतन्त्र भर्सेस संवैधानिक राजतन्त्र होइन को लडाइँ छ, यतिसम्म तल गयो कि यो घर घरमा तपाईँको चाहिँ नि यो डिभाइडेड जनमत भएको परिस्थिति छ। र आज तपाईँ हेर्नुहोस् न, आज राजावादीहरू गएन भने तपाईँको फिल्मै चल्दैन होइन। त्यो परिस्थिति सिर्जना भएको परिस्थिति हो नि। आज फिल्म चलेन, किन चलेन रे भन्दा राज संस्थावादीहरू गएनन् भनेर चलेन होइन। त्यो प्रकारको जनमत बढ्दो परिस्थितिमा छ। त्यसकारण हामीले चाहिँ के भन्यो भने अब यो अन्तिम धक्का दिएर मक्कानिएको जुन प्रकारको गणतन्त्र छ, जुन प्रकारको चाहिँ यो व्यवस्था छ, त्यसलाई परास्त पार्नका निमित्त हामी एक ठाउँमा नआए सुकै छैन। त्यसकारणको तपाईँको यो जमघट हो, यो परिस्थिति जन्य परिस्थिति हो, परिस्थितिले निर्माण गरेको हो, आस्थाले एक ठाउँमा लागेको हो होइन। त्यस कारण त्यसमा यो अरू कसैले मिलाइदिएर मिल्ने कुरै होइन।
पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरूलाई केही भन्नुभएको छैन?
अनि अब होइन त्यो त अब स्वाभाविक ढङ्गले तपाईँको चाहिँ नि समान विचारहरू हुनेहरू त एक ठाउँमा आउने कुरा आउनुपर्छ भन्ने कुरा त स्वाभाविक छ नि।
मिल्नको लागि निर्देशन गर्नुभएको छैन?
त्यो राजाले भनिरहनु पर्ने विषयवस्तु नै होइन होइन।
अस्ति तपाईँहरू राप्रपाको नेताहरू त्यहाँ लन्च मिटिङमा निर्मल निवासमा गएपछि यो खिचडी पाकेको भन्ने कुरा पनि छ नि।
लन्च मिटिङमा त्यस्ता मिटिङहरू दरबारमा भइरहन्छन्। त्यो शुभेच्छा तपाईँको चाहिँ नि दरबारले त्यस्ता मानिसहरूसँग छलफल गरिरहन्छ, त्यस्ता दलहरूसँग छलफल गरिरहन्छ, त्यस्ता विज्ञहरूसँग छलफल गरिरहन्छ। तपाईँहरूका सञ्चार माध्यम मार्फत आइरहेछन्, प्रधान न्यायाधीशलाई राजाले भेटे, राजालाई प्रधान न्यायाधीशले भेटे भन्ने समाचारहरू छापामा आएकै देखिनुहुन्छ होइन। तपाईँको चाहिँ नि आर्मीले तपाईँको चाहिँ नि आर्मीका उच्च पदस्थहरूले भेटे भन्ने कुरा आइरहेकै हुन्छ, पत्रकारका वरिष्ठ पत्रकारज्यूहरूले भेट्यो भन्ने कुरा आइरहेकै हुन्छ, नागरिक समाजका अगुवाहरूले भेटे भन्ने कुरा आइरहेकै हुन्छ, विभिन्न राजनीतिक दलभित्रका त असल मानिसहरूले तपाईँको राजासँग दर्शन भेट भयो भन्ने कुरा त आइरहेकै छ त। यो त नियमित प्रक्रिया हो। कहिले राप्रपाको पालो होला, कहिले काङ्ग्रेसको होला, कहिले एमालेको होला, कहिले माओवादीको होला। राजाले त त्यो प्रकारको देशको चिन्ता प्रकट गरिबक्सेको छ, देशवासीका नाममा चाहिँ सम्बोधन गरिसकेको परिस्थिति छ। त्यस कारणले सबै समूह, सबै व्यक्ति, संस्थाहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, देशको विषयको निकास, अहिलेको चाहिँ नि जुन प्रकारको देशको वर्तमान अवस्था छ त्यसको निकास खोज्ने कुरा त स्वाभाविक हो नि होइन।
राजा आउनको लागि तयार हुनुहुन्छ?
त्यसमा त होइन राजा आउनै पर्यो, नेपाली जनताले गुहारेको परिस्थिति हो नि त। किनभने यो मुलुक त रहेन होइन। जसले तपाईँको चाहिँ नि आज
तपाईँहरू राजा आऊ देश बचाऊ भन्नुहुन्छ, राजा आएपछि देश बाँच्छ?
यो अहिले जुन प्रकारको परिस्थिति छ, आज हेर्नुहोस् न, तपाईँको चाहिँ नि महिनौ हुन थाल्यो शिक्षकहरूले सडक छोडेको अवस्था छैन। हिजो अर्धनग्न तपाईँको चाहिँ हाम्रा दिदीबहिनी आमा बुवाहरूको तपाईँको चाहिँ नि त्यो कारुणिक तपाईँको चित्कार तपाईँले देख्नुभयो होइन। आज तपाईँको चाहिँ नि चिकित्सकहरूले त्यत्तिकै आन्दोलित छन्। आज पत्रकार जगत पत्रकारमाथि नै तपाईँको चाहिँ नि बन्देज लाउने जुन प्रकारको परिस्थिति छ, पत्रकारहरू कुटिएका छन्, मारिएका छन् होइन। आज कहाँ कुन चाहिँ समाज चाहिँ खुसी छ होइन? यस्तो अवस्थामा देश रहन्छ त? यसलाई त निकास त दिनै पर्यो। यसको विकल्प के हो त भने गणतन्त्रको विकल्प के हो त भन्दा स्वाभाविकले राजतन्त्र हो, स्वाभाविकले राजसंस्था हो,
ए गणतन्त्रको विकल्प राजतन्त्र मात्रै हो,
अर्को त हुनै सक्दैन। अब कसरी हुन्छ त होइन?
गणतन्त्रको विकल्प गणतन्त्र नै भन्छन्।
कसरी भयो त? गणतन्त्रको विकल्प गणतन्त्र हुने हो भने 62 63देखि अहिले आएर तपाईँको चाहिँ नि अब 81 यो 82 साल लागिसक्यो, झन्डै तपाईँको यो दुई दशकको समय किन खेर गयो त? के गरेर बस्यो त? जब एउटा शिक्षा ऐन ल्याउन नसकेर हेर्नुहोस् त टिचरहरूको बेहाल, आज लाखौँ विद्यार्थीहरूको भविष्यमाथि खेलाड भइरहेको छ। 12 पढ्ने तपाईँहरू जस्ता विद्यार्थी साथीहरूले परीक्षा दिन पाउनुभएको परिस्थिति छैन। हेर्नुहोस् त उहाँहरूको भविष्यमाथि कति खेलावट गरेको छ, अभिभावकहरू कति चिन्तित छन् होइन। आज एसीको उत्तर पुस्तिका नजाचेर अब कहिले तपाईँको चाहिँ नतिजा आउने हो भनेर त्यो एसी दिएका विद्यार्थीहरूको छटपटी छ होइन। कतिको भविष्यमाथि खेलावट भइरहेछ त। अनि यसरी मुलुक अगाडि बढ्छ त? बढ्दैन नि होइन। यसको त निकास चाहियो। यसको निकास के हो त भन्दा फेरि पनि म तपाईँको यो चर्चित तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत भन्न चाहन्छु, अहिले नेपाली समाज जुन प्रकारले डिभाइडेड भएको छ, तल तलसम्म डिभाइडेड भएको छ, यसको सोलुसन भनेको फेरि पनि वार्ता हुनसक्छ। फेरि पनि के हुनसक्छ भने तपाईँको नवीन समझदारी हुनसक्छ। यहाँ हामी सबै अटाउने गरी नयाँ ढङ्गले सबैका माग सम्बोधन गर्ने गरी अगाडि बढ्ने एउटा निकास हुनसक्छ।
त्यो त्यो त्यसको लागि माहौल बनिसकेको छ राजाको पक्षमा अहिले यतिखेर।
मैले अघि पनि भने त आज फिल्म राजावादीहरू गएनन् भनेर चलेन भनेर रुवाबासी छ नि।
अस्ति प्रचण्डले भन्नु प्रचण्डमय भयो देश अब भनेर भन्नुभएको छ।
अनि प्रचण्डमय भयो भए यो प्रकारको चित्कार किन त? प्रचण्डले त हिजो टिचरहरूबाटै चन्दा उठाएर तपाईँको चाहिँ क्रान्ति गरे होइन। अनि कतिचोटि यो बिचमा उहाँ प्रधानमन्त्री हुनुभयो, यो शिक्षा ऐन किन नल्याइदिया त? किन टिचरहरूका माग सम्बोधन नगरिदिया त? उहाँले त आश्वासन दिएको हो नि त। उहाँ प्रधानमन्त्री हुँदा पनि तपाईँको चाहिँ नि आन्दोलन भयो हो नि त, टिचरहरूले यो प्रकारको आन्दोलन गरे हो नि त, किन सहमति कार्यान्वयन नगरे त? सक्दैन। त्यो त विदेशीद्वारा तपाईँको चाहिँ नि परिचालित न थियो यो मुलुकमा, तपाईँको चाहिँ रणाको मचाउन उहाँहरू त परिचालित पात्र न हो, उहाँहरूले चाहिँ यो मुलुक चलाउन सक्छ भने एउटा जाबो शिक्षा ऐन ल्याउन नसक्नेले मुलुक चलाउँछ भने धस्लाएर हुन्छ, अनि प्रचण्डमय भयो भनेर हुन्छ, त्यो कसले पत्ताउने? पत्ताउने कुरा गर्नु पऱ्यो नि। त्यस कारण उहाँहरूबाट मुलुक चल्दैन, अगाडि बढ्दैन।
तपाईँले संवैधानिक राज संस्था लिएर आउनु खोज्नु भएको होइन नेपालमा?
हो, संवैधानिक राज संस्था
संवैधानिक राज संस्था भनेको खोपीको राजा होइन,
हो, खोपीको राजा भन्दा पनि होइन, खोपीको
तर खोपीको राजाले कसरी अब यो समस्या समाधान गर्न सक्छ?
त्यो के हुन्छ भने राजा निष्पक्ष हुन्छन् है। अहिले पनि त राष्ट्रपति हुनुहुन्छ नि होइन। राष्ट्रपति के भइदिए भने तपाईँको चाहिँ नि दलहरूको राष्ट्रपति भइदिए होइन। पहिला रामवरण यादव के हुनुभयो? काङ्ग्रेसको राष्ट्रपति हुनुभयो। काङ्ग्रेसभित्र पनि गिर्जा बाबुको चाहिँ नि खेमाको राष्ट्रपति हुनुभयो होइन। विद्या भण्डारी तपाईँको राष्ट्रपति हुनुभयो। कसको हुनुभयो त भन्दा केपी ओली खेमाको हुनुभयो। सौलो एमालेको नेकपाको त राष्ट्रपति बन्न सक्नु भएन होइन।
तर राष्ट्रपतिसँग कुनै पनि कार्यकारी अधिकार हुँदैन क्या।
त्यहाँभित्र पनि एउटा व्यक्ति किन हुँदैन? अन्तिम तपाईँको संरक्षक त राजा नै हुन्छ, त्यो संस्था नै हो नि। किन हुँदैन? तपाईँको विधेयकहरू जुन प्रकारले पास हुन्छ, लाल मोहर त लाउन त जानुपर्ने होला नि त राष्ट्रपति कहाँ, जानुपर्ने होला नि त राजा कहाँ। त्यो देशको हितमा छ कि अहितमा छ भन्ने कुरा त त्यहाँ बस्ने मान्छेले हेर्नुपर्ने होला नि त। अनि इसारा गरेकै भरमा चाहिँ पास हुन्छ, इसारा गरेकै भरमा फेल हुन्छ, त्यो त हुँदैन नि त। जनताको माग त तपाईँको त्यो अभिभावकले सुझबुझ तरिकाले मुलुकको हितमा छ कि छैन भनेर अध्ययन गर्ने कि कसैको सनकमा भरमा ल्याएको कुरा पास गरिदिने, त्यो प्रकारको निष्पक्षता हुन सकेन। त्यसकारण मुलुक आज यो तपाईँको बर्बादीको दिशातिर उन्मुख भइरहेको परिस्थिति हो। त्यसैले हामीले भनेका छौँ राष्ट्र संस्था चाहिन्छ नेपालमा, नेपाली जनताको तपाईँको हितका निमित्त, नेपालीको समृद्धिका निमित्त, यो मुलुकको तपाईँको शानका निमित्त, यो मुलुकको मानका निमित्त राष्ट्र संस्था आवश्यकता छ।
तपाईँले यसो विभिन्न समस्याहरू उठाउनुहुन्छ, विभिन्न भ्रष्टाचारदेखि विभिन्न कुकृतिहरू सबै थोक उठाउनुहुन्छ, तर यो उठाएको मुद्दाहरूको समस्याको समाधान राज संस्था होइन क्या, अहिलेकै यही व्यवस्थामै भित्र रहेको प्रधानमन्त्री मन्त्रीहरूबाट हो क्या।
ए मित्र, तपाईँले कहाँ अहिले आज हेर्नुहोस् त कति छाडा छ मुलुक। आज मन्त्रीले प्रधानमन्त्रीलाई टेर्ने अवस्था छ, टेर्छ, किनभने ऊ एउटा दलको कोटाबाट आएको छ अनि टेर्छ प्रधानमन्त्रीलाई। अनि प्रधानमन्त्रीलाई नटेरेपछि त्यो क्याबिनेटको हालत के हुन्छ? अराजकता हुँदैन? भएको अहिले यही हो। अहिले जुन प्रकारको चाहिँ नि मुलुकको पहिलो र दोस्रो दल मिलेर तपाईँको चाहिँ नि सरकार बनाएका छन्, आज एउटा मन्त्रीले अर्को मन्त्रीलाई टेर्ने अवस्था छैन। ठुलो दलको मान्छे चाहिँ नि उप प्रधानमन्त्री, सानो दलको मान्छे प्रधानमन्त्री, अनि टेर्छ। जसको पार्टी ठुलो छ, जसको ब्याकिङ छ, ऊ चाहिँ उप प्रधानमन्त्री हुनुपर्ने, मन्त्री परिषदको सदस्य भइदिनुपर्ने, अनि चाहिँ सानो पार्टीको मान्छे चाहिँ प्रधानमन्त्री भइदिनुपर्ने, अनि टेर्छ त। अनि मुलुक अराजकतातिर गएन। अनि यहीँबाट सुरु हुन्छ तपाईँको चाहिँ नि समस्या। त्यस कारणले यो व्यवस्था काम लाग्दैन, यो व्यवस्थाले मुलुकलाई निकास दिँदैन। यहाँ अराजकता बढी भयो, यहाँ कानुनी राज खोइ, यहाँ दण्डहीनताको अन्त्य खोइ। आज छ त कानुनी राज? आज तपाईँको संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै तपाईँको चाहिँ आफ्नो विचार राख्दा आज राजद्रोहको मुद्दा लगाइरहेको परिस्थिति छ। राजद्रोहको मुद्दा कस्तो लगाउँछ थाहा छ? त्यो पनि एकचोटि संविधान एकचोटि तपाईँको चाहिँ अध्ययन गर्नुपर्ने। म पनि कानुनको विद्यार्थी हो। राजद्रोहको मुद्दा लाउनको लागि निमित्त त विदेशी सेना लिएर नेपाल तपाईँको चाहिँ नि आफ्नो मुलुकका लागि विद्रोह गर्नुपर्ने नि। के रविन्द्र मिश्रले धवल शमशेरले त्यो गरे हो? संविधान प्रदत्त अधिकारलाई तपाईँको चाहिँ नि जनतालाई सुसूचित गर्ने कार्यक्रममा गएकै भरमा चाहिँ राजद्रोहको मुद्दा लगाएर यसरी दुःख दिन पाइन्छ? आज हेर्नुहोस् त त्यो पुलिसको तपाईँको बर्बरता, सरकारको ज्याजती रविन्द्र मिश्रमाथि अदालत परिसरमा हतकडी लगाएर तपाईँको चाहिँ नि छोपेर हिँड्न बाध्य बनाएको छ, विवश बनाएको छ। के अपराध गरेका छन् उनले? त्यस कारण यो काम लाग्दैन। सरकार जुन प्रकारले निरङ्कुशता र स्वेच्छाचारिताको शैलीमा अन्त्य गएको छ, यसको अन्त्य नजिक छ।
त्यो त दुर्गा प्रसाई अब छुट्छन् छुट्छन् भन्दै हुनुहुन्थ्यो तपाईँहरूले, तर दुर्गा प्रसाईलाई त फेरि दोस्रो पटक पनि म्याद थप गरेर दुर्गा प्रसाई लगायत रविन्द्र मिश्र अन्य व्यक्तिहरूलाई पनि म्याद थप गरेको गरै छ अहिले। दुर्गा प्रसाईको छुट्ने सम्भावना त ज्यादै न्यून देखिन्छ नि, त्यसमा तपाईँहरू
किन नि हुन? दुर्गा प्रसाई छुट्नुपर्छ नि। दुर्गा प्रसाईले के अपराध गरेका छन्? दुर्गा प्रसाईले के अपराध गरेका छन्?
तर सरकारले राजद्रोहको, ज्यान मार्ने उद्योगको मुद्दा लगाउन खोजिरहेको छ,
यही यो स्वेच्छाचारिता, दण्डहीनता। आज पुलिसको आइजी तपाईँको चाहिँ आइजी साहब जसरी झुट बोलिरहनु भएको छ, तपाईँहरू जस्तै मिडियाका सामु आएर तपाईँको डिफेक भनिरहनु भएको छ, अश्रु ग्यास हान्ने मञ्चमा त्यसलाई डिफेक भन्ने, नवराज सुवेदीको घरमा पुलिस परिचालन गर्ने, हामीले वैधानिक रूपमा गरेका छैनौँ भन्ने, यो राज्य आतङ्क होइन? के हो त यो? उहाँहरूले जुन प्रकारले अहिले उज्यालो छैन, घाम लागेको छैन, अँध्यारो भन्नु मिल्छ? अहिले पुलिस काङ्ग्रेस र एमाले जस्तो भइरहेछ, झुटै झुट बोलिरहेछ। दुर्गा प्रसाईलाई हेर्नुहोस् न, विज्ञप्ति निकाल्छ समाएको छैनौँ भन्छ, भोलिपल्ट फेरि निकाल भर्खर कहाँ उता समाउने भनेको वृन्दावनमा समायौँ भन्छ। अब यस्तो प्रकारले झुटै झुट बोल्छ। तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको क्यामेरामा कैद छ, त्यहाँ अश्रु ग्यास हानेको हो है, मञ्चमा अश्रु ग्यास हानेको होइन भन्छ, त्यो म्याद सकिएको तपाईँको चाहिँ अश्रु ग्यास हानेको छ होइन भन्छ। अनि यस्तो प्रकारको झुट बोल्नेहरूसँग केही साध्य हुन्छ?
तर सरकारले चाह्यो भने त मुद्दा त चलाउन सक्छ नि।
अनि कसरी चलाउन सक्छ? त्यो जे पनि गर्न मिल्छ? त्यो तपाईँको त्यो दिन आउँदैन, त्यो आइजी सधैँ आइजी रहिरहन्छ, रहँदैन होला नि त। उहाँ के यो देशभरि अब सधैँको बकाभरि आइजी हो? त कानुनको भागीदार त हुनु पर्ला नि एक दिन।
यदि दुर्गा प्रसाई रविन्द्र मिश्रहरूलाई नछोडेको खण्डमा, मुद्दा चलाएको खण्डमा, अहिले अदालतमै गयो केस, अदालतबाट पनि दोषी करार गरिदिएको खण्डमा त तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न।
किन सक्दैन? यो व्यवस्था, हामी यो व्यवस्था पल्टाइरहेछौँ। कहाँ अदालतको कुरा छ? आज अदालत अदालत जस्तो भएन, आज सरकार सरकार जस्तो भएन, आज तपाईँको चाहिँ नि संसद संसद जस्तो भएन भनेर त यो
अदालतको आदेश मान्दिनँ भन्न त पाइँदैन नि तपाईँहरूले।
अदालतको आदेश मान्दिनँ मैले भनेको छैन। अहिले सरकार सरकार जस्तो भएन भनेर यो आन्दोलन आज कहाँ छ? पुलिस पुलिस जस्तो रह्यो त? नेपाल पुलिसको कस्तो शान र मान गौरव थियो होइन? संसारभरि जुनसुकै तपाईँको इन्भेस्टिगेसन गर्न तपाईँको चाहिँ नेपाल पुलिस सक्षम छ भन्ने तपाईँको चाहिँ शान र मान थियो, त्यो त धमिलो बन्ने भयो नि त। अब त्यो एउटा न्यायिक छानबिन समिति गठन गर्न नसक्ने भयो। हाम्रै आँखा अगाडि घटेको घटनालाई चाहिँ पुलिसले झुट बोलिरहेको परिस्थिति छ। अनि पुलिसको सङ्गठनको गरिमामाथि आँच आउँदैन? अनि सधैँभरि उहाँहरू चाहिँ नि आइजी तपाईँको यो पदमा आसीन हुने हो र? उहाँहरूको पनि त सीमित अवधि छ नि होइन? अनि यो सङ्गठनलाई यसरी बर्बादी बनाउन मिल्छ? काङ्ग्रेस एमाले जस्तो बनाउन मिल्छ यो गरिमामय सङ्गठनलाई?
अब तपाईँहरू राजावादीहरू अहिले एक हुनुभएको छ, मिल्नु भएको छ। जुन संयुक्त जनआन्दोलन समितिले गरेको निर्णयहरूलाई पनि तपाईँहरूले स्वीकार्नुहुन्छ हो नि?
त्यो त हामीले पहिल्यै पनि हामीले निर्णय गरिसकेका छौँ कि संयुक्त जनआन्दोलन समितिलाई हामीले समर्थन गर्ने भनेर हाम्रो तपाईँको मूल आयोजक समितिले
स्वीकार्नुहुन्छ। संयुक्त जनआन्दोलनले गरेको हरेक निर्णयहरूमा तपाईँहरूको पुरा समर्थन छ।
समर्थन छ।
जस्तो अब संयुक्त जनआन्दोलन समितिले वैशाख 22 गते यदि अहिले समातिएको दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायत हाम्रा आस्थाको बन्दीहरू रिहाई नगरेको खण्डमा हामी सबैजना सामूहिक गिरफ्तारी दिन्छौँ भन्नुभएको थियो।
होइन, तपाईँ यहाँनिर अपडेट हुनुहुँदो रहेनछ है। यो के हो भने तपाईँको चाहिँ नि त्यति बेला जति बेला नवराज सुवेदीज्यूलाई चाहिँ नि
जगमान गुरुङजीले भन्नुभएको थियो।
सुन्नुहोस् न, नवराज सुवेदीजीलाई जुन प्रकारले नवराज त्यो घरमा चाहिँ नि एरेस्ट गरेको थियो, नजरबन्द गरिएको थियो, त्यति बेला कार्यवाहक अध्यक्ष चाहिँ नि जगमान गुरुङ हुनुहुन्थ्यो। अब अहिले त्यो पुलिस हटाइसकेपछि यसको चाहिँ नि अध्यक्ष संयोजकज्यूले आफ्नो कार्यभार सम्हालेको परिस्थिति छ।
तर
जगमान गुरुङले अब चाहिँ सुन्नु होइन, जगमान गुरुङले अहिले त्यो कार्यक्रम स्थगित भएको छ होइन।
त्यसपछि जगमान गुरुङले भनेको कुरा आधिकारिक थिएन।
उहाँले चाहिँ अब यो 17-18 गते गोर्खामा चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ। यो अगाडिका जति घोषित कार्यक्रम थियो उहाँले गर्दै गइरहनु भएको छ गोर्खाको कार्यक्रममा। अब त्यो जुन सामूहिक गिरफ्तारीको कार्यक्रम अहिले त्यो अहिलेलाई स्थगित भएको छ। अब यो जुन प्रकारको जनआन्दोलन परिचालन समिति बनेको छ यसले अब आज भोलि पर्सिसम्म कार्यक्रम घोषणा अगाडि ल्याउँछ, त्यो अनुसार चाहिँ अगाडि बढ्छ।
भनेपछि जगमान गुरुङजीले भन्नुभएको कुरा आधिकारिक थिएन।
आधिकारिक थियो तर अब त्यो बिचमा नै उहाँ रिहा हुनुभयो नि त। उहाँ रिहा भइसकेपछि अहिलेलाई त्यो कार्यक्रम स्थगित भएको छ। कुरो बुझ्नुभयो?
सामूहिक गिरफ्तारीबाट तपाईँहरू पछि हट्नुभएको हो।
हटेको होइन, तपाईँले फेरि पनि कुरो बुझ्नु भएन कि अहिले त्यो कार्यक्रम स्थगित भएको छ। अब तत्काल चाहिँ तपाईँको चाहिँ नयाँ कार्यक्रमहरू ल्याउँछ जनआन्दोलन समितिले, अनि त्यही अनुसार चाहिँ अगाडि बढ्छ।
अबको सबै आन्दोलनको नेतृत्व नवराज सुवेदीकै नेतृत्वमा हुने हो।
अब यो जनआन्दोलन समिति बनेकै त्यस कारणले हो, यो व्यवस्था पल्टाउनका लागि नै बनेको हो होइन। त्यसकारण उहाँको नेतृत्वमा जति पनि राज संस्थाका पक्षधर पार्टीहरू छन्, जति पनि सङ्घ संस्थाहरू छन्, जति पनि हिन्दू राष्ट्रका पक्षधरका सङ्घ संस्थाहरू छन्, सङ्घीयता विरोधीका तपाईँको चाहिँ नि व्यक्ति समूहहरू छन्, ती सबैलाई एकीकृत गरेर चाहिँ नि यो व्यवस्थालाई परास्त पार्ने हो।
तपाईँहरू आफ्नो सबैभन्दा बलियो सङ्गठन भएको एउटा पार्टी दल भन्दै हिँड्नुहुन्छ राप्रपा, संसदमा पनि 14 सिट छ। यति धेरै जनसमर्थन भएको तपाईँहरूले नेतृत्व नगरेर अस्ति भर्खरै जन्मिएको नवराज सुवेदीको त्यो नेतृत्वलाई किन समर्थन गर्नुभयो?
तपाईँ कहाँ कुन दुनियाँ हुनुहुन्छ? नवराज सुवेदी राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको सदस्य हुनुहुन्छ। नवराज सुवेदी तपाईँको चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको अनुशासन समितिको
राजीनामा दिनु भइसक्यो।
संयोजक हुनुहुन्छ। उहाँले त सबैलाई समेट्नका निमित्त अहिले टेम्पोररी म तपाईँको चाहिँ नि त्यसबाट अलग भएको छु भने न होसो घोषित लिखित जवाब लिखित दिएको स्थिति होइन। फेरि त्यति मात्र होइन, त्यहाँ चाहिँ हरिबहादुर बस्नेत त्यसको सदस्य हुनुहुन्छ, त्यहाँ पशुपति शमशेर जङ्गबहादुर राणा त्यसको सदस्य हुनुहुन्छ, त्यहाँ डाक्टर प्रकाश चन्द्र लोहनी त्यसको सदस्य हुनुहुन्छ, त्यहाँ तपाईँको चाहिँ नि धौल शमशेर तपाईँको जङ्गबहादुर राणा आन्दोलन परिचालन समितिको संयोजकै हुनुहुन्छ, त्यहाँ रविन्द्र मिश्र तपाईँको सदस्य सचिव हुनुहुन्छ। भनेपछि राप्रपा होइन त त्यो 11जनामा 6जना राप्रपाको माने 6जना
अहिले मिल्नु भएर यो कुरा गर्दै हुनुहुन्छ।
होइन, अहिले मिले होइन, हिजै हो यो सुन्नुहोस् न,
जब त्यो समिति बन्दै थियो नि त्यतिखेर तपाईँहरूको पार्टीबाट पनि असन्तुष्ट भएको थियो क्या राजेन्द्र लिङ्गदेन, झन्डै पार्टी फुट्न सक्ने स्थिति बनिसकेको थियो त्यतिखेर।
सुन्नुहोस् न, यो मित्र होइन, त्यो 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 होइन, त्यो होइन कि बहस हुन्छ, बहस हुँदैन, छलफल हुँदैन, छलफल बहस जहाँ पनि हुन्छ। यो दुनियाँमा भगवान् त सर्वस्वीकार्य हुन सकेनन् भने नवराज सुवेदीका पनि केही बहसहरू छलफलमा आए होलान् होइन, तर अन्तिममा त के हो भन्दा सबै एक ठाउँमा हुनु पर्यो, भयो नि होइन?
धवल शमशेर र रविन्द्र मिश्र पार्टीबाट फुट्दैछन् भन्ने कुरा आएको थियो त्यतिखेर।
कसरी कसरी आउँछ त्यो त अफवाह, गणतन्त्रवादीहरूले फैलाएको अफवाह न हो। गणतन्त्रवादीहरूले कसरी तपाईँको यो आन्दोलनलाई कमजोर बनाउन सकिन्छ भनेर खेल्छन्, भनिदिन्छन्, गफ दिन्छन्, अफवाह फैलाइदिन्छन्।
त्यतिखेर तपाईँहरूकै पार्टीका
हिजो तपाईँले हिजो देख्नुभयो त, हिजो नवराज सुवेदीकै उपस्थितिमा रायन लिङ्गदेन, केशरबहादुर विष्ट, कमल थापा देख्नुभयो नि होइन?
अहिले तपाईँहरूलाई कुन त्यही त कुन शक्तिले मिलायो भन्ने कुरा छ कि यतिखेर।
त्यहाँ तल तपाईँको चाहिँ नि यो आस्थाले मिलायो के, हाम्रो आस्था छ नि राज संस्था हो, राज संस्था हाम्रो आस्थाले मिलायो।
तपाईँहरू एक्लै गणतन्त्र,
हाम्रो आस्था छ नि हिन्दू अधिराज्य होइन, हामी चाहिँ नि हो यो मुद्दाले मिलायो, जो हामी तपाईँको चाहिँ नि
अब तपाईँहरूको राजावादी मुद्दा नै कोल्याप्स हुने अवस्थामा पुगेर तपाईँहरू एक हुनुभएको हो। अब
कोल्याप्स होइन उत्कर्षमा पुगेर अन्तिम धक्का दिनका लागि मिलायो। किनभने शक्तिलाई तपाईँको एकीकृत गरेर एकतामा बल छ भन्छ नि, हो त्यो एकताका लागि त्यो बललाई तपाईँको चाहिँ नि बलियो बनाउनका लागि।
यस्तो तपाईँहरूलाई अर्को के पनि आरोप लाग्छ, तपाईँहरूले जुन त्यहाँ संयुक्त जनआन्दोलन समितिले जुन कार्यक्रम गर्यो तिनकुनेमा, त्यहाँ विशाल जनमानस आइपुगे, उपस्थिति भए। त्यो पछि तपाईँहरू हौसिएर फेरि बल्खुमा प्रदर्शन गर्नुभयो, त्यहाँ खासै उल्लेखीय मात्रामा त्यहाँ जतिको मान्छे आएनन्। र तपाईँले दोस्रोचोटि फेरि यहाँनिर माइती घर यहाँ बानेश्वरमा कार्यक्रम गर्नुभयो, त्यहाँ त झनै औँलामा गर्न सक्ने मान्छेहरू उपस्थित भए। त्यो कारणले हामीले गर्ने कार्यक्रममा मान्छे नआउने रहेछ, यो संयुक्त जनआन्दोलनको समितिसँग मिल्न पाएदेखि व्यापक मान्छेमा जनसहभागिता देखाउन सकिन्छ भनेर आउनुभएको हो, तपाईँहरूले मिल्नुभएको हो।
त्यस्तो होइन। तपाईँले के हो भने पृष्ठभूमिमा जानुहोस्, बल्खुमा आयोजित कार्यक्रम राप्रपा बागमती प्रदेशले आयोजना गरेको कार्यक्रम हो, त्यो 2 महिना अगाडि घोषित कार्यक्रम हो। त्योभन्दा अगाडि राप्रपाका त्यस्ता कार्यक्रमहरू तपाईँको चाहिँ नि धनगढीमा सम्पन्न भएको छ, कर्णालीको सुर्खेतमा सम्पन्न भएको छ, लुम्बिनीको बुटोलमा सम्पन्न भएको छ, गण्डकीको पोखरामा सम्पन्न भएको छ, तपाईँको चाहिँ नि कोशीको चाहिँ नि के भन्छ विराटनगरमा सम्पन्न भएको छ होइन। त्यसै तपाईँको चाहिँ नि मधेसको चाहिँ नि जनकपुरमा सम्पन्न भएको छ, बागमतीको बल्खुमा भयो। बुझ्नु न, त्यो पूर्व घोषित कार्यक्रम हो। त्यस कारणले यो कार्यक्रम चाहिँ नि पछि घोषणा गरेर तपाईँको आह्वान गरेको होइन, पूर्व घोषित कार्यक्रम हो। त्यो नियमित कार्यक्रम यस्ता राप्रपाले गर्दै जान्छ, किनभने पार्टीका नियमित कार्यक्रम भइरहन्छन्, त्यो भइरहन्छ। त्यस कारणले अब जहाँसम्म तपाईँको चाहिँ नि त्यो निषेधाज्ञाको कुरा छ, त्यहाँ त सिंहदरबारमा निषेधाज्ञा तोड्ने भने त हो नि, सीमित मान्छे गएर हामी सरकारलाई एउटा साङ्केतिक हामी गर्न सक्छौँ है, we can do भन्ने तरिकाले दिन खोजेको सन्देश हो त्यो। त्यस कारण मान्छे कति थिए कति स्वतःस्फूर्त मानिसहरूलाई हामी सीमित मान्छे आह्वान के भनेर गरे थाहा छ, हेर्नु भएको छ नि तपाईँहरूले, हामी हाम्रै अध्यक्षज्यूको विज्ञप्ति हेर्नु भएको छ तपाईँले होइन, स्ट्याटस हेर्नु भएको छ, सीमित मान्छे हामी गिरफ्तारी दिन्छौँ भन्नुभएको थियो।
तर तपाईँहरूले आह्वान त गर्नुभएको हो नि। हो।
तर पनि सडकमा तपाईँले भने जस्तो 4-5 हजार मान्छेहरू ओर्लिएको अवस्था थियो आफ स्वतःस्फूर्त होइन। तर अध्यक्षज्यूले सिंहदरबारमा गिरफ्तारी दिनु, किनभने we can do, हामी गर्न सक्छौँ भनेर एउटा सन्देश दिन खोले हाम्रो कार्यक्रम हो। त्यस कारणले हाम्रो कहीँ कतै हामी कमजोर भएका छैनौँ। हामी
वास्तवमा राप्रपाले साँच्चीकै राजा लिएर आउनको लागि लागेको छ कि आफ्नो सङ्गठन बलियो बनाउन लागेको छ?
होइन अहिले मुलुकको वर्तमान परिस्थितिलाई मध्यनजर गरेर साँच्चीकै मुलुकमा राष्ट्र संस्थाको अपरिहार्य आवश्यकता हो, त्यसका लागि हाम्रो आन्दोलन हो। अब सङ्गठन त अब बहुदलीय व्यवस्थामा सङ्गठन त बलियो बनाउनै पर्छ, त्यसमा कुनै शङ्का छैन होइन। यो त फेरि पनि हामी त फेरि पनि संसदवादी हौँ होइन, हामी संसदीय व्यवस्थामा विश्वास गर्छौँ।
अब यस्तो,
फेरि पनि हामी चुनाव जितेर भोलि जनताबाट अनुमति भएर नै तपाईँको चाहिँ नि गभर्मेन्ट चलाउने हो, सरकार बनाउने हो।
यदि तपाईँहरूको आन्दोलनले राजा लिएर आयो भने सबैभन्दा बढी फाइदा यो चारजना जतिहरू अहिले मिल्नु भएको छ, यो मध्येमा सबैभन्दा बढी फाइदा पुग्ने त राप्रपालाई नै हो, तपाईँहरूलाई नै हो।
अनि त्यो त अब जसको सङ्गठन छ त्यो स्वभावैले उसको ठुलो हुन्छ होइन, प्रतिस्पर्धा हुन्छ त्यहाँभित्र पनि, अहिले गणतन्त्रवादीभित्र पनि प्रतिस्पर्धा छ नि होइन। काङ्ग्रेस सबैभन्दा ठुलो छ होइन।
अनि तपाईँहरूलाई किन चाहिँ समर्थन गर्ने अरू साना साना यो राजावादी दलहरूले?
सुन्नुहोस् न, किन नगर्ने, राष्ट्र संस्था अपरिहार्य आवश्यकता हो।
फाइदा त तपाईँहरूलाई हुन्छ।
अनि फाइदा सबैलाई हुन्छ, फाइदा तब जब राष्ट्र संस्था हुन्छ तब त फाइदा राष्ट्र संस्थाकै पक्षधरलाई हुन्छ नि होइन। जब हिजो पञ्चायती व्यवस्था थियो त्यति बेला पञ्चहरूलाई फाइदा थियो, यी तपाईँको चाहिँ दलहरू पनि तपाईँको चुनावमा पार्टिसिपेट हुन्थे, जित्थे त जित्दैन थिए नि, भाग त लिन्थे नि, यो या त्यो रुममा भाग त लिन्थे तर जित्दैन थिए। किन जित्दैन थियो भने त्यो व्यवस्था थिएन, पञ्चायती व्यवस्था थियो, पञ्चहरूले जित्थे, जताततै पञ्चहरूले जित्थे, कहीँ जित्नुहुन्थ्यो मुस्किलले एक दुईजना जिन्थे होइन। त्यस्तै अहिले पनि गणतन्त्र होइन, गणतान्त्रिक व्यवस्था फाइदा त गणतन्त्रलाई नै भयो नि, काङ्ग्रेस एमाले माओवादीलाई नै भएको छ, किनभने यो व्यवस्था गणतन्त्रवादीहरूको व्यवस्था हो होइन। त्यस कारणले यो व्यवस्थामा राष्ट्र संस्थाका पक्षधरहरूको हित हुँदैन, राष्ट्र संस्थाको पक्षमा यो नतिजा आउँदैन।
तपाईँहरू को को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने भन्ने अहिले त्यहाँ लडाइँ छैन तपाईँहरू राजावादीहरूमा?
होइन। त्यो त पहिला व्यवस्था ल्याउन, त्यसपछि को बन्ने भन्ने कुरा जो सफल छ जो सक्षम छ त्यही बन्छ होइन। जसले जनताको मन जित्छ, जसले मुलुकको विकासको गर्न तपाईँको चाहिँ नि कार्ययोजना लिएर आउन सक्छ होइन, नेपाली जनताको समृद्धिलाई चाहिँ नि अगाडि बढाउने योजना लिएर आउन सक्छ, उही बन्छ। अहिले म बन्छु भनेर हुन्छ त? हुँदैन नि, त्यो त क्षमता चाहियो नि।
तपाईँ पुरानो सोचमा हुनुहुन्छ क्या, राजा आउने बित्तिकै राजाले मन्त्री बनाइदिन्छन् भनेर तपाईँहरू त्यो पछि लाग्नु भएको रहेछ।
त्यो भरममा हामी छैनौँ, हामी जनताबाटै अनुमोदित भएर आउँछौँ। त्यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्। यो राजाले बनाउने राजाले टिका लाउने भन्ने कुरा जुन गणतन्त्रवादीहरूले अफवाह फैलाएछन् त्यसो हुँदैन। प्रजातन्त्रमा त्यसमा निष्पक्ष चुनाव हुन्छ, जनताबाट अनुमोदित मान्छेहरू नै तपाईँको चाहिँ मुलुक चलाउँछन् होइन। यस्ता करप्टेड मान्छेहरूले होइन, भ्रष्टाचार गरेर तपाईँको
उनीहरू अहिलेको पनि त जनताबाट अनुमोदित नै हो नि।
अकुत सम्पत्ति कमाएर जुन प्रकारले भ्रष्टाचार गरेर मासु भात खुलाएर तपाईँको जुन गर्ने चुनाव छ, जुन प्रकारको महँगो चुनाव छ, त्यो प्रकारको चुनावको परिकल्पना राष्ट्र संस्थामा गर्न मिल्दैन, त्यो व्यवस्थामा गर्न हुँदैन, सकिँदैन हो। त्यस कारणले यो प्रकारको भ्रष्ट व्यवस्थाको अन्त्यका निमित्त अहिले राष्ट्र संस्थाका पक्षधरहरू एक ठाउँमा हो।
जो तपाईँले अहिलेको नेताहरू पनि त जनताबाट निर्वाचित नै हो नि।
निर्वाचित त हो, तर हेर्नुहोस् न कसरी निर्वाचित हो। प्रचण्ड कहाँ कहाँबाट निर्वाचित भए, कहाँ कहाँ भाग्नु पर्यो, कहाँ कहाँ कुद्नु पर्यो, आफ्नो निर्वाचन क्षेत्र क्षेत्र गरेर कहाँ कहाँ भौतारिनु पर्यो, अनि त्यो पनि हो, त्यो पनि कहाँ कहाँ साटगाट गर्नु पर्यो। उदाहरणका लागि हेर्नुहोस् त, बाबुरामको निर्वाचन क्षेत्र भनिएको गोर्खा, त्यहाँ छोडेर उसकी छोरीलाई काठमाडौँको क्षेत्र नम्बर कति 6 कि 7 मा छोडेर अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि चुनावको एउटा नाटकको मञ्चन गरेर अनुमोदित भए भनेर भनिएको छ। अनि त्यो पनि चुनाव हुन्छ,
अब यो गणतन्त्र लिएर आएको भारतसँग सेटिङमा माओवादीले भन्नुहुन्छ तपाईँहरू सबैजनाले, त्यसको नेतृत्व त्यतिखेर प्रचण्डलाई लिएर बाबुराम भट्टराईले गर्नुभएको थियो।
त्यो पनि चुनाव हुन्छ।
अहिले यतिखेर बाबुराम भट्टराई चाहिँ भारतमा दिल्लीमा गएर त्यहाँ स्पष्टीकरण दिएको, अहिले राजाको समर्थनमा मान्छे उठेका होइनन्, यी अहिलेका सरकारको चाहिँ त्यो वितृष्णाले चाहिँ मान्छे उठेका हुन्, राजा चाहिएर होइन, व्यवस्थाप्रति वितृष्णा छैन भनेर स्पष्टीकरण दिए भारतमा गएर।
यो त दलालहरूको भागाभाग छ, छटपटी छ होइन। अहिले त छटपटी न हो यो। के बाबुरामको अहिले नेपालमा के नै हैसियत छ र? हिजो न तपाईँको एउटा नवयुवक पढेलेखा मान्छे भनेर भ्रममा फैलाएको थियो, अब उसको चाहिँ नि षड्यन्त्रका तानामाना नेपाली जनताले बुझिसकेका छन्। त्यस कारण बाबुरामहरूले जतिसुकै तपाईँको चाहिँ नि षड्यन्त्र गरे पनि केही हुनेवाला छैन, किनभने आज हजारौँ तपाईँ जस्ता मिडिया चाहिँ इन्डियन मिडियाहरूले यहाँ प्रत्यक्ष लाइभ दिइरहेका छन्, देखिरहेछन्, सडक जनतामा आएको नेपालको वस्तु स्थिति निहालेर हेरिरहेका छन्। अब बाबुरामहरू गएर खुसुक्क गएर हजुर अब त्यो त होइन बचाइदिनु पऱ्यो भन्दैमा त के हुनेवाला छैन, किनभने बुझेकै छ परिस्थिति।
बाबुरामको केही लाग्दैन अब,
के लाग्छ त नेपाली जनता उल्लेपछि कसको के लाग्छ?
फेरि भूमिगत भयो भने उनीहरू,
ओ अरे बाबा भूमिगत भयो होइन होइन होइन, भूमिगत हुँदैमा व्यवस्था परिवर्तन हुन्छ तर नेपाली जनताले उनीहरूको साथ दिनु पऱ्यो नि त।
तपाईँहरूले राजा लिएर आउला, राजा लिएर आएपछि उनीहरू फेरि भूमिगत भएर युद्ध गर्न थाल्ला।
नेपाली जनताले त बुझिसके अब दलालहरू कहाँबाट परिचालित हुन् भन्ने कुरा त प्रश्न भइसक्यो। कहाँबाट पोषित हुन्, पालित हुन्, मुलुकका विरुद्ध कसरी षड्यन्त्र गर्छन्, कहाँ कहाँ पुग्छन्, कहाँ कहाँ धाउँछन्, के के गर्छन्, अब त लुकाउनु सक्दैन। हिजो न तपाईँको चाहिँ यस्तो तपाईँको चाहिँ सोसल मिडियाको जमाना थिएन होइन, हिजो न तपाईँको चाहिँ यो प्रकारको सञ्चारको चाहिँ नि पहुँच नेपाली जनतासँग पुगेको थिएन होइन, गुमराहमा राखिएको थियो होइन। त्यो दूर दराजको तपाईँको रुकुम, रोल्पा, जुम्ला, हुम्ला, कालीकोटमा तपाईँको चाहिँ नि मानिसहरूलाई चाहिँ नि एक किसिमले मूर्ख बनाइएको परिस्थिति थियो। अब त त्यो छैन। अब त हात हातमा मोबाइल छ मानिसहरूको, स्मार्टफोन छ मानिसहरूको। अहिले बाबुराम कोसँग गफ गरिरहेछ भन्ने कुरा यहाँ लाइभ आइरहेको परिस्थिति छ। त्यस कारणले अब यो यस्ता प्रकारको षड्यन्त्रले काम लाग्दैन, त्यो दिवा सपनामा नबसे हुन्छ।
तपाईँहरू राजा आउने कुरामा ढुक्क हुनुहुन्छ,
यो मुलुकै रहँदैन त। तपाईँ मुलुक राख्ने कि नराख्ने? मुलुक राख्ने हो भने राष्ट्र संस्था अपरिहार्य आवश्यकता छ भन्दैछु त म। दलालहरूको बिगबिगी भयो,
आवश्यकता छ, तर आउन सक्ने सम्भावना
आउन त नेपाली जनताले ल्याउँछ नि त। नेपाली जनतालाई बुझा होइन नासो राजाले। तपाईँहरू जस्तो सञ्चार माध्यमलाई राखेर हाँसी हाँसेर ल मुलुकको चाहिँ नि जनताको नासो राजा,
नेपाली जनताले ल्याउँछ भन्नुभयो, नेपाली जनताले त 2/3 कति भोट हालेर तपाईँलाई 14 सिट हुँदा दिँदैन राप्रपालाई।
त्यो यस्ता नाटकिक चुनावको बाट आउने होइन, यस्ता नाटकी तपाईँको चाहिँ नि परिवर्तनबाट आउने होइन। मैले भने त 46 सालको परिवर्तन के त्यो जनताले भोट हालेर आएको हो, 62 63को चाहिँ नि हो होइन नि,
त त्यसरी तपाईँहरूले विशाल मात्रामा जनसमर्थन सडकमा उतार्न सक्नु भएन क्या, मेन कुरा।
आइरहेछ के। तिन कुनेको एउटा सानो रिहर्सलले त थर्कमान भयो होइन सरकार। तिन कुनेमा गरेको सानो रिहर्सलले त आज तपाईँको चाहिँ नि सरकार चाहिँ नि अक्क न मक्क भएर तपाईँको चाहिँ नि ओल्ख जानु र पिना खानु परिस्थितिमा सिर्जित भएको छ भने साँच्चीकै हामीले देशैभरिबाट तपाईँको चाहिँ नि कार्यकर्ता मगाएर बोलाएर चाहिँ नि यहाँ चाहिँ शुभारम्भ गऱ्यौँ भने त भागाभाग भइहाल्छ नि। अब त त्यो नजिक छ त्यो दिन।
त्यो आउनको लागि त सबै साँच्चीकै तपाईँहरूले भनेको दुईवटा अप्सन छ तपाईँहरूलाई साँच्चीकै राजा लिएर आउनको लागि, एउटा चुनावबाट जितेर संविधान संशोधन गर्नु पर्यो कि विशाल मात्रामा जनसमर्थन जनता सडकमा उतारेर त्यो सरकारभन्दा जनताको त्यहाँनिर शक्तिशाली मारेर मारि नसक्ने स्याहारेर के अरे त्यति खालको त्यति मान्छे लिएर आउन सक्नु पर्यो क्या, त्यति तागत छ तपाईँहरूको।
तपाईँ सुन्नुहोस्, जनता स्वतःस्फूर्त ढङ्गले आइरहेका छन्। तपाईँलाई चाहिँ एउटा सानो नजिर म स्मरण गराउँ, राजा पोखराबाट काठमाडौँ आउँदा जुन प्रकारले जनसागर उर्लेको छ, राजा उर्लेको छ, त्यो सागर चाहिँ नि लाई नजरअन्दाज गर्न मिल्छ? मिल्दैन नि। जनता ओर्लिसकेको छ। मैले अघि भने त आज तपाईँको राजावादीहरू गएनन् भने तपाईँको चाहिँ नि फिल्म चल्दैन, आज राजावादीहरू तपाईँको गएनन् भने बजार चाहिँ नि सुक्ने अवस्था छ हो। भनेपछि तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? नेपाली जनता राष्ट्र संस्थाका पक्षमा छन्।
त्यो तपाईँहरूको
आज तपाईँहरू जस्तो पत्रकारहरू पनि डिभाइडेड छन् हो।
राजाप्रतिको आकर्षणले भन्दा पनि नेताहरूप्रतिको विकर्षणले चाहिँ त्यो मान्छे आएका हुन् क्या, त्यसलाई राजा नै बोक्ने मान्छे भनेर तपाईँहरूले त्यसरी भ्रममा नपर्नुहोस्।
आज त मैले अघि पनि भने कि तपाईँको गणतन्त्रको विकल्प राज संस्था हो। म फेरि पनि दोहोऱ्याए भन्छु, यो व्यवस्थामा मुलुक असफल भयो। अब मुलुक सफल बनाउने, मुलुक विघटनबाट चाहिँ नि बचाउने हो भने राज संस्था अपरिहार्य आवश्यकता हो। त्यसैले आज माटोलाई केन्द्रमा राख्ने, मुलुकलाई माया गर्ने राष्ट्रवादी देशभक्तहरू चाहिँ नि एक ठाउँमा तपाईँको उभिने र परिस्थिति सिर्जना भएको परिस्थिति हो। त्यसैले अब गणतन्त्र रहँदैन, अब राज संस्था चाँडै पुनर्स्थापना हुन्छ। हामी यसका लागि अन्तिम धक्का दिने पूर्ण तयारी गरिरहेका छौँ।
चाँडै चाँडै भन्नुहुन्छ तपाईँहरूले 81 सालको अन्तिम समयमा राजा राज गद्दीमा बस्नुहुन्छ भन्नुहुन्थ्यो, 82 लाग्यो, 82को नि महिना बित्न लाग्यो, चाँडै कहिले हो त्यो तपाईँहरूको चाँडै?
मैले भनिरहेको छु त, मैले तपाईँकै यही तपाईँको यस्तै सञ्चार माध्यम मार्फत भनिरहेको छु, जति हामीले ढिलो गर्छौँ तब मुलुक बर्बादीको दिशातिर उन्मुख छ। जति हामीले ढिला गर्छौँ तब यस्ता प्रकारका तपाईँको देख्नुभयो नि हिजो अर्धनग्न मुवा बुवा के अरे हाम्रो दिदीबहिनी आमाहरूलाई देख्नुभयो नि होइन, त्यो परिदृश्य देख्नुहुन्छ, नाङ्गिसक्यो सरकार। त्यस कारणले नैतिकता हो भने राजीनामा दिनुपर्छ, नैतिकता हो भने अब छलफल गर्न चाहिँ भने वार्ता गठन गर्नुपर्छ। अहिले पनि हामी शान्ति चाहन्छौँ, फेरि हामीले शान्तिपूर्ण तरिकाले भनिरहेका छौँ, यसलाई नजरअन्दाज नगर्नुहोस् भनेर भनिरहेका छौँ।
त
भोलि भागाभाग हुने परिस्थिति आउँछ
आफू शक्ति कमजोर भएपछि तपाईँहरूले धम्काएर खाने बाटो भयो। पहिला तपाईँ सडकमा त्यति मान्छे उतारेर देखाउनुहोस् न, तब त वार्ताको लागि उनीहरू जुटिहाल्छन् नि।
आउँछ त, मैले भनिरहेकै छु त, हामीले साना साना रिलेसन मात्र गरेका छौँ। अब हिजो तपाईँले जुन प्रकारको परिदृश्य देख्नुभयो, हामी अब तपाईँको चाहिँ अन्तिम धक्काको चाहिँ नि शक्ति सञ्चय गरिरहेको परिस्थिति हो। चुप लागेको भन्ने ढङ्गले बुझ्नु हुँदैन, यो शक्ति सञ्चयको परिस्थिति थियो। आन्दोलनका स्वरूपहरू हुन्छ नि, आन्दोलनका चरणहरू हुन्छ नि, त्यस कारण हामी अब अन्तिम चरणमा त अन्तिम चरणको तयारी गरिरहेका छौँ। अब यो गणतन्त्रलाई हामी समाप्त पारिदिन्छौँ।
राजा आउँछ आउँछ, यो कुरामा तपाईँहरू आत्मविश्वास हुनुहुन्छ।
आउँछ आउँछ, पुरै पुरै 100% चाहिँ नि हामी विश्वस्त छौँ र ल्याउँछौँ। विश्वस्त मात्र होइन, हामी ल्याउँछौँ, किनभने नेपाली जनताले ल्याउँछन्, मुलुक राख्छन्। नेपाली जनता त्यति कमजोर छैनन्। त्यो विशाल तपाईँको त्यति बेला साम्राज्य जमाएको अङ्ग्रेजहरूलाई लखटेका सन्तानका चाहिँ नि हामी के हौँ, सन्तति हौँ, पुर्खाका हामी सन्तान हौँ। त्यस कारणले यो मुलुक जोगाउँछौँ, त्यो हाम्रो अभिभारा हो। हामीलाई विश्वास छ, हामी यो विदेशीको आयातित गणतन्त्रलाई परास्त पारिदिन्छौँ।
धनसुरजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो निर्णायक आन्दोलनमा सम्पूर्ण देशभक्त, राष्ट्रभक्त, राजावादी, हिन्दूवादी सम्पूर्णलाई चाहिँ नि तपाईँको चाहिँ नि समाहित भएर गणतन्त्रलाई परास्त पारौँ, मुलुकलाई चाहिँ नि सफल बनाऊँ, विश्व मानचित्रमा नेपालको शान र मानलाई बढाउँ, यही भन्न चाहन्छु।
हस् त धनसुरजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।